नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तबलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहोस् हे अगस्त्य मुनि। विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरेर दश दिशातिर भाग्न लागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको पनि सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, यस्तो नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला र? तस्मात् अब आफ्ना आफ्ना प्राण रक्षा गरौँ भने उचित हो भन्दै दश दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व किन्नर नाग आफ्नो आफ्नो जीवन बचाए। भागेको देवी वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जे। तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाए वध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बहुला हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकको ईश्वरको निन्दा गरिदिएछ। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायक मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई म यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले होम्न सके तिमीलाई हामीलाई सन्तोष होला भनी वध गराई दक्ष प्रजातिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेदेखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत विषमधोर महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र भनी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिको स्त्री वीरणले आफ्नो पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भई ठुलो हावा चल्दा केरामा थाम ढले झैँ पृथ्वीमा ढले मूर्छा परेन। केही बेरमा चेष्टा भयो। शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरे, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी छन्, तिनलाई कुनै चेष्टा थिएन। यस्तो मूढको नाश गरी मलाई विधवा नतुलाई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव शिवजी भने पनि तिमी नै हौ। भक्तवत्सल मेरा मुखेरी मेरा स्वामी सबै अपराधको क्षमा गरेर जीवन दान दिए सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुने आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिको जीवन दान दिए वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरेर देवताहरूले यस्तो आग्रह गरेको सुनि वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भएर वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीराणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरले हुन्छ भनी अञ्जली बाँधी अञ्जली जोडी उभिरहने। अनि वीरभद्रले यज्ञशालामा बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बिउताइदिनु भयो। दक्ष प्रजापति जीवित भएपछि वीराणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामीसित वीरभद्र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यस्ता वीरभद्र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धानमा कैलाशमा पुगी शिवजीको दण्डवत प्रणाम गरेर ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवताहरूको यक्ष गन्धर्व उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणले आफ्नो स्वामी मरेकोदेखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई आएँ भनी बिन्ती गरे। महादेव प्रसन्न भए, हे वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ भनी दुवैलाई आफ्नो शिरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेखि हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै छोडी कता गयो कता गयो भन्दै साह्रै मन अधैर्य गई वृक्ष ढले चाहिँ भूमिमा लडी मुर्छा परे। फेरि केही बेरमा चेत आयो। हे प्यारी, अब मैले यो संसारमा बाँच्नु व्यर्थ भयो। मलाई एकछिन पनि एक्लै नछोडी मेरो मुखियाजी बसिरहन्थ्यो, मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका टिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, हे कतै गएर आउँदा पनि सुनको कमण्डलुले गोडा धोइदिने आउँथ्यो मेरो स्वामी, मेरो प्यारी, मेरो खाने वस्तु भनेर विश्वाङ धतुरो मेरा स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यो, अब को राखिदिएला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यस्ता अनेक प्रकारको शोक गरी सतीदेवीलाई मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँड्नुभयो, हिँड्ने काम गर्नुभयो। महादेवले पीठमा बोकेको हुनाले गलित वा दुर्गन्धी केही भएनन् सतीदेवी, केवल निदाए जस्तो मात्रै भइरहने। इति श्रीस्कन्द पुराणे केदारखण्डे महामात्मे कुमार महादेव श्री स्वस्थानी परमेश्वर व्रतकथाम महादेव पृथ्वी भ्रमण वर्णन नाम अष्टमोध्याय। आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखचार्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी देव्यै नमः।